नमस्कार। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको प्रस्तुति यो हो कार्यक्रम सन्देश समृद्धिको। कार्यक्रममा हार्दिक स्वागत गर्दछु म धनवीर दाहाल। समाजमा एउटा तब्का यसरी अगाडि बढिरहेको छ कि आफ्नै भूमिमा पसिना बगाएर केही गर्न सकिन्छ भन्ने सन्देश प्रस्तुत गरिरहेको छ। बढ्दो आधुनिकतासँगै त्यो तब्काले केही सन्देश दिइरहेको छ। हामी यस्तै सकारात्मक ऊर्जा दिने विषयहरू समेट्दै आएका छौँ। आजको कार्यक्रममा हामी बारा जिल्लाका कृषकको मेहनतलाई पस्कँदैछौँ। बारा जिल्ला अहिले पछिल्लो समय माछा पालनबाट निकै अगाडि बढिरहेको छ। बाराका कृषकहरूले यो सन्देश दिन खोजिरहेका छन्। आफ्नै व्यवसाय गरेर आफ्नै भूमिमा पसिना बगाएर यो सन्देश देशभरि फिजाइरहेका छन्। यो बारा जिल्लाको कृषक सम्बन्धी यो विशेष रिपोर्ट। बारा नेपालको मध्य तराईमा अवस्थित एउटा यस्तो जिल्ला हो जहाँ माटो मात्र होइन, मेहनत पनि उर्वर छ। यहाँको कृषि पहिचान वर्षौंदेखि धान, गहुँ र तरकारीसँग जोडिएको थियो। तर समयसँगै बारा कृषि क्षेत्रमा नयाँ बाटोमा अघि बढ्यो। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत केरा जोन, धान जोन, गाई भैँसी जोनसँगै माछा सुपर जोनको अवधारणाले बाराको कृषि इतिहासमा नयाँ अध्याय थपेको छ। विशेष गरी माछा सुपर जोनले यहाँका किसानको जीवनशैली, सोच र भविष्यलाई नै परिवर्तन गरिदिएको छ। पोखरी नै पोखरी भएको ठाउँ हो यो बारा जिल्लाको कोल्हवी नगरपालिका वडा नम्बर 7। आज बारा माछा उत्पादनका हिसाबले नेपालकै अग्रणी जिल्लामध्ये एक बनेको छ। यहाँ उत्पादन हुने माछाले किसानको जीविकोपार्जन मात्र होइन, समृद्धिको ढोका पनि खोलेको छ। यो सफलता कुनै आकस्मिक घटना होइन। यो योजनाबद्ध विकास, राज्यको सहयोग र किसानको निरन्तर श्रमको परिणाम हो। बारामा देखिने माछा पोखरीहरूलाई धेरैले प्राकृतिक ताल ठान्न सक्छन्, तर वास्तविकता भने फरक छ। यी त किसानले आफ्नै जमिनमा आफ्नै लगानी र पसिनाले निर्माण गरेका संरचना हुन्। माटो खनेर, बाँध उठाएर, पानीको बहाव मिलाएर, निकासको व्यवस्था गरेर किसानहरूले माछा पालनका लागि आवश्यक संरचना तयार पारेका छन्। यी पोखरीहरू किसानका सपना र सङ्घर्षको प्रत्यक्ष प्रमाण हुन्। बाराको सिमरनगढ नगरपालिकाका किसानको यो मेहनतले सकारात्मक ऊर्जा दिएको छ।
कार्प जातिको चाहिँ भुरा हामी 9 वर्षदेखि आफैले 7 किसिमको कार्प माछाको उत्पादन गर्दै आएको छु। यस साल हामीले त्यो पङ्गासको भुरा त्यो बङ्गालबाट ल्याएर हामीले पोखरीमै ल्याएर दियो। त्यसबाट हामी 5000 किनेर 6 महिनामा चाहिँ 36 कुइन्टल 3.5 काठामा भएछ सर। अहिले हामी त्यो सातै जातको आफैले उत्पादन गरेर त्यो बारा पर्सा रौतहटमा पठाइरहेछु सर। अनि धेरै किसानहरूको सेवा गर्दैछु।
माछा सुपर जोन सुरु हुनु अघि बाराका धेरै किसान परम्परागत खेतीमै निर्भर थिए। मौसमको अनिश्चितता, उत्पादन लागत र बजार मूल्यका कारण उनीहरूको आम्दानी स्थिर थिएन। माछा पालनमा प्रवेश गरेपछि किसानको सोच बदलियो। उनीहरू अब उत्पादन मात्र होइन, व्यवस्थापन, बजार र दीर्घकालीन योजनाबारे सोच्न थालेका छन्। यसले किसानलाई आत्मनिर्भर मात्र होइन, उद्यमशील पनि बनाएको छ।
हमनी ये माछा काम में 10 बरिस पहिले से लागल बाड़ी। ई सुपर जोन आयल तब से एने कारी हमनी के मिलल पोखरी उखरी में कोड़े में सहयोग मिलल। ओकरा बाद में सिंचाई में मिलल, बोरिंग उरिंग मिलल, मोटर वोटर मिलल। ओकरा बाद में एगो ऑटो भी मिलल बा हमनी के ढुआनी ला कह के। ये सब बा सहयोग तो मिलल बा, बहुत बढ़िया सहयोग मिलल बा कह।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले बारामा माछा सुपरजोन लागू गरेपछि यहाँको माछा उत्पादनमा उल्लेखनीय वृद्धि भएको छ। यस कार्यक्रम मार्फत सरकारले किसानलाई 50 देखि 85% सम्म अनुदान सहयोग गरेको छ। पोखरी निर्माण, माछाका भुरा, दाना, प्राविधिक तालिम र परामर्श जस्ता पक्षमा गरिएको सहयोगले किसानको जोखिम कम गरिदिएको छ। राज्यको यस सहयोगले किसानलाई नयाँ प्रविधि अपनाउन र व्यवसाय विस्तार गर्न प्रेरित गरेको छ। माछाको लागि आइस उद्योग पनि किसानको घर छेउमै छ, जसले गर्दा निकालिसकेपछि बजार पुर्याइसक्दासम्म खेर जाँदैन।
हामी पहिला मसिन स्टार्ट गर्छौँ, त्यसमा ग्यास हुन्छ नि। अनि स्टार्ट गर्दाखेरि त्यो फर्मा हुन्छ, त्यस फर्मामा हामी पानी बोल्छौँ यही 50-55 लिटर जति। अनि मसिन लगातार चलिरहन्छ नि। अनि 22-24 घन्टामा त्यो सिली जमिहाल्छ नि। सिली जमिसकेपछि हामी त्यो आइसलाई निकाल्छौँ। निकालेपछि त्यही आइस फोर्ने मसिनमा हामी टुक्रा टुक्रा गरी मसिनमा फोर्छौँ। अनि त्यो माछाको त्यो बक्स हुन्छ नि, थर्मोकोल भनिन्छ हामी, त्यसमा हामी पहिला एकचोटि माछा अनि फोरेर आइस हाल्छौँ। अनि त्यसपछि माछा हामी हाल्छौँ, फेरि आइस हाल्छौँ, फेरि माछा हाल्छौँ, फेरि त्यसपछि आइस हाल्छौँ। अनि त्यो बोरा हुन्छ नि चट्टीको, त्यसलाई फारेर हामी प्याक गर्छौँ त्यो। अनि 79-80मा हामीलाई सुपर जोन अफिसबाट अनि 50% अनुदानमा हामीलाई यो आइस प्लान्ट अनुदान मिलेछ नि। अनि त्यो दिनदेखि नै हामी लगातार काम गरिरहेछौँ।
आज बारामा एउटै पोखरीबाट वर्षमा 3 देखि 4 पटकसम्म माछा उत्पादन भइरहेको छ। यो परम्परागत माछा पालन प्रणालीभन्दा निकै फरक अभ्यास हो। वैज्ञानिक विधि अपनाएर, आहार व्यवस्थापन मिलाएर र पानीको गुणस्तर नियन्त्रण गरेर किसानहरूले उत्पादन चक्र छोट्याएका छन्। यसले किसानलाई निरन्तर आम्दानीको स्रोत दिएको छ, जसले आर्थिक स्थायित्व सुनिश्चित गरेको छ। बारामा व्यावसायिक रूपमा 7 थरीका माछा पालन गरिन्छ। यी माछाहरू स्वाद, वृद्धिदर र बजार मागका आधारमा छनौट गरेका हुन्। एउटै पोखरीमा फरक फरक तहमा आहार लिने माछा राख्दा उत्पादन बढ्ने मात्र होइन, पानीको स्रोत पनि प्रभावकारी रूपमा प्रयोग हुन्छ। यस प्रणालीले माछा पालनलाई अझ वैज्ञानिक र लाभदायक बनाएको छ। हामी देख्न सक्छौँ माछाको सुकुटी। यो सुकुटी बनाउनका लागि पनि उत्तिकै मेहनत छ। सुकुटी बनाउन आवश्यक सबै बन्दोबस्त गरिएको छ।
अब किसानहरू पोखरीमा पाल्नुहुन्छ अनि हामीहरू पोखरीमा गएर किनेर आफ्नो गाडीले चाहिँ यहाँ ल्याउँछौँ अनि यहाँ सुकुटी 3-4 दिनमा बनाएर अनि काठमाडौँ पुर्याउँछौँ।
कसरी ल्याउनुहुन्छ अनि मूल्य चाहिँ कसरी ल्याउनुहुन्छ अनि कसरी चाहिँ तपाईँलाई यो फाइदा हुन्छ?
अब मूल्यमा त घटबढ हुन्छ, कहिले सस्तो हुन्छ, कहिले बढ हुन्छ। मूल्य त अब बजारको भाउ जसरी बढ्छ त्यसरी यहाँ किन्नुपर्छ।
आम्दानी कति भइरहेछ वार्षिक रूपमा तपाईँ यसो हेर्दाखेरि?
अब वार्षिक यो आम्दानी के छ, अब 5 लाखको माछा हामी किन्यो नि त 10% को हिसाबले हुन्छ। सुपर जोनबाट यो चाहिँ भट्टी निर्माण पायो हामी, यो सेड बन्यो अनि यही सहयोग पाएछु अलिअलि। अब यो 10 लाख रुपियाँ लागेको थियो नि, तब यसमा आधी पायो, सुपर जोनले दिनुभयो। पसलबाट फोन गर्छ कि मेरो लागि 2 क्विन्टल ल्याइदिनु होला, 1 क्विन्टल ल्याइदिनु होला, 50 केजी ल्याइदिनु होला, यस्तै फोन गर्छ नि।
उनीहरू पसलबाट त हामी लिएर जान्छौँ अनि पठाइदिन्छौँ गाडीमा। काठमाडौँमा तपाईँको पुरै काठमाडौँ भेलीभरि यो माछाको व्यापार छ। ललितपुरमा, काठमाडौँ हनुमान ढोका, असनमा, कालीमाटीमा सबै ठाउँ ठाउँमा जान्छ माछा हाम्रो।
आज देशभर उत्पादन हुने कुल माछामध्ये करिब 20% माछा बारामा मात्र उत्पादन हुन्छ। सीमित भूगोल हुँदाहुँदै पनि यति ठूलो योगदान दिन सक्नु बाराको माछा सुपरजोनको सफलताको स्पष्ट प्रमाण हो। यहाँहरू देखिरहनु भएको छ, यहाँ किसानहरूले माछा निकालिरहनु भएको छ पोखरीबाट। विगतका केही वर्ष अगाडि चाहिँ वर्षमा एकपटक मात्र माछा निकाल्ने गरिन्थ्यो भने अहिले चाहिँ एक वर्षमा 3 देखि 4 पटकसम्म माछा निकाल्ने गरेको किसानहरूले बताउने गर्नुभएको छ। बाराबाट उत्पादन भएको माछा स्थानीय बजारमा मात्र सीमित छैन। यो काठमाडौँ उपत्यका, वीरगञ्ज, हेटौँडा, चितवन र अन्य प्रमुख सहरसम्म पुग्ने गरेको छ। यसले बाराको माछालाई राष्ट्रिय बजारमा स्थापित गराएको छ। माछा पालनले बाराका किसानको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पारेको छ।
सुरुमा मैले 2072 सालमा 22 बिघामा पोखरी खने। त्यसपछि त्यसमा ह्याचरी पनि स्थापना गरेँ 2072 सालमा। तर यो मैले फर्म दर्ता गराएको 2078 सालमा, किनभने मलाई आफै शङ्का थियो कि फर्स्ट आउँछ कि फर्स्ट आउँदैन। अब त्यस कारणले मैले अलि ढिलो दर्ता गराएँ घरेलुमा। र अहिले मसँग 28 बिघामा छ, यो बढाएर 22 बिघाबाट 28 बिघा मैले गरेको छु अहिले क्षेत्रफल। अब हाम्रो चाहिँ 12-13 जना हाम्रो यो अब यहाँ प्रत्यक्षमा छन् डेलीमा महिनावारीमा। र माछा मार्ने हाम्रो छुट्टै ग्रुप हुन्छ, उनीहरूको पनि 25-30 जनाको ग्रुप छ, उनीहरूको माछा मार्ने पर्सेन्टको हिसाबले। र हाम्रो माछा लाने छुट्टै हुन्छ, यहाँ हामीले मात्र उत्पादन गरेर व्यापारीले दिइदिने हो। जे होस् यसको चाहिँ सम्भावना राम्रो रहेछ। मेन चाहिँ हाम्रो यो कोल्हवी नगरपालिका माछा व्यवसायको लागि एकदम सम्भावना बोकेको ठाउँ हो। यहाँ पानीको पनि सुविधा, यहाँ चोरी चगाडी हुँदैन। र त्यसपछि यहाँ हाम्रो माछाको दानाको लागि यहाँ अब जुन हाम्रो र मेटेरियल छ यहाँ सस्तो छ। यहाँ अब सबै हाम्रो गाउँघरमा यो गहुँ मकै ब्रान्ड यहीँ पाइहाल्छ। त्यस कारणले अब हामीले माछाको दाना उत्पादन गरेर अब माछाको आफ्नै मेसिनबाट उत्पादन गरेर माछालाई खुवाउने। पहिला त हामी बाहिरबाट ल्याउँथ्यौँ पेलेट दाना, सिङ्किङ दाना, तर त्यो दाना के थियो भने त्यतिको चाहिँ गुणस्तरीय थिएन। पहिला एक लटमा राम्रो आउँछ, त्यसपछि अब त्यति गुणस्तर पाउँदैन। हामीसँग त्यो गुणस्तरीय नाप जाँच गर्ने मेसिन पनि छैन। त्यसै अब पोखरीमा माछालाई खुवाउँदाखेरि त्यसैले हामीले रिजल्ट दिने हो। त्यस कारणले त्यसबाट अब रिजल्ट राम्रो पाएन, त्यसै म आफै दाना मैले उत्पादन गर्ने मेसिन राखेको छु।
पहिले जीविकोपार्जनमै सीमित किसान आज आफ्नो भविष्यबारे योजना बनाउन थालेका छन्। माछा पालनबाट प्राप्त आम्दानीले घर निर्माण, शिक्षा र स्वास्थ्यमा लगानी सम्भव भएको छ। कतिपय परिवारमा वैदेशिक रोजगारीको निर्भरता घटेको छ। गाउँमै रोजगारी सिर्जना हुँदा युवा पुस्ता पनि कृषिमा आकर्षित हुँदै आएको छ।
र हाम्रो माछाको अहिले उत्पादन अब 24 टन, 24.5 टन रहेको छ। र हामी 100 ग्रामभन्दा माथि 300-400 ग्रामको भुरा राखेर 2 महिनादेखि 3 महिनामा उत्पादन निकाल्ने गरेका छौँ। र हाम्रो अहिले दानामा पिना र आफ्नै मेसिनले उत्पादन निकालिरहेका छौँ। र हाम्रो माछा चाहिँ प्राय काठमाडौँ जाने गरेको छ। आजै 5वटा गाडीको अर्डर आएको छ। र हाम्रो हरेक माछा काठमाडौँ र यहाँ लोकल मार्केटमा बिक्री हुने गरेको छ। र अहिलेसम्म हाम्रो 1 करोड 9 लाखको माछा उत्पादन गरेका छौँ। र त्यसै लगायत हाम्रो हेचरीबाट पनि 40 लाखसम्मको उत्पादन लिइरहेको छौँ। अब कुनै काम हाम्रो सानो हुँदैन। अब सानो कामलाई गर्दाखेरि पनि त्यसबाट केही न केही उत्पादन लिन सकिन्छ र मुनाफा लिन सकिन्छ। र हामीले घटी र नाफा दुवै बराबर राख्यो भने हामी अवश्य अगाडि बढ्न सक्छौँ। अब विदेश गएर अब खाडी मुलुकमा गएर अब कति मेहनत गरेर अब त्यही पैसालाई जोगाउँछौँ। अब यहीँ बसेर हामी त्यही पैसालाई जोगाउन सक्यो भने हाम्रो यहीँ आम्दानी यहीँ हुन सक्छ। आखिर त्यहाँ गएर पनि त्यति नै कमाउने हो, यहाँ पनि यहीँ त्यति नै कमाउने। तर सेभिङको यहाँ हुन सकेको छैन। सेभिङ गऱ्यो भने विदेशभन्दा राम्रो यहीँ हो। आफ्नो घर ऐसी हेर्न सकिन्छ, परिवारहरू पनि साथ हुन्छ।
माछा सुपर जोनले केवल किसानलाई मात्र फाइदा दिएको छैन, यसले स्थानीय अर्थतन्त्रलाई समेत बलियो बनाएको छ। दाना उद्योग, माछा भुरा उत्पादन, ढुवानी, बजार र अन्य सहायक व्यवसायहरू विकास भएका छन्। यसरी माछा पालन बाराको समग्र आर्थिक संरचनाको महत्त्वपूर्ण हिस्सा बनेको छ। तर यो यात्रामा चुनौतीहरू पनि छैनन् भन्ने होइन। रोगको जोखिम, दानाको मूल्य वृद्धि, बजार मूल्यको उतार चढाव जस्ता समस्या किसानले सामना गरिरहेका छन्। यद्यपि तालिम, अनुभव र सरकारी नीतिको सहयोगले यी चुनौतीहरूलाई क्रमशः समाधान गर्ने प्रयास भइरहेको छ। किसानहरू अब समस्या समाधानमा स्वयं सचेत र सक्रिय देखिन्छन्। बारा जिल्लाका कृषकको यो अभियानमा साथ दिएको छ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले। यो कार्यक्रमले कस्तो सहयोग गरिरहेको छ त, हेरौँ यो अर्को रिपोर्ट। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कृषकको सहयात्री बनेको छ। 50 देखि 85% अनुदानका अलावा प्राविधिक सहयोग यो कार्यक्रमले गरिरहेको छ।
2073-74 सालदेखि कार्यक्रम लागू भएको हो र कार्यक्रम लागू हुँदा सुरु सुरुमा बारा जिल्लामा माछाको सुपर जोनको रूपमा कार्यक्रम यहाँ सुरु भएको थियो। विभिन्न आर्थिक वर्षहरूमा नेपाल सरकारको निर्णयअनुसार र स्थानीय माग तथा आवश्यकताको आधारमा यहाँ विभिन्न खालको जोनहरू थप्दै गयो र त्यो जोन थप्ने क्रममा यहाँको स्थानीय आवश्यकता, स्थानीय सम्भावना र सम्भाव्यतालाई मध्यनजर गर्दै यहाँ केरा जोन थपियो, यहाँ तरकारी जोन थपियो, यहाँ धान जोन थपियो, गाई भैँसी जोन थपियो। यसरी विभिन्न पाँचवटा जोनमा केन्द्रित भएर परियोजना कार्यक्रम कार्यान्वयन एकाइ बारा अहिले विभिन्न किसिमको जोन तथा सुपर जोन विकास कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको अवस्था छ। मैले यहाँलाई के जानकारी गराउन चाहन्छु भने राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम नेपालमा कृषिका विभिन्न दात्री निकायहरूबाट, नेपाल सरकारको आफ्नो विभिन्न निजी क्षेत्रबाट कार्यक्रमहरू सञ्चालन भएको सन्दर्भमा अहिले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमको एउटा सबल पक्ष म यहाँ के भन्न अनुरोध गर्न, निवेदन गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु भने हाम्रो जुनसुकै कार्यक्रम पनि स्थानीय किसानहरूको मागबाट आएका हुन्छन्। हामी त्यसरी लादिएर दबाइएर कुनै पनि काम गर्दैनौँ। योजना तर्जुमाकै बेलामा नितान्त रूपले हाम्रो सम्पूर्ण कार्यक्रमहरू मागको आधारमा, त्यसलाई हामी बटम अप एप्रोच भन्छौँ, मागको आधारमा किसानबाट आएका हुन्छन् र त्यसलाई हामी प्राथमिकीकरण गर्दै नेपाल सरकारबाट दिएको सिलिङको अधीनमा रहेर, बजेट सिलिङको अधीनमा रहेर हामी बजेटलाई बाँडफाँड गरेर हामी बजेट एलएमबिआइएसमा इन्ट्री गर्ने गरेको अवस्था छ। र त्यसरी यहाँले कुरा गर्नुभयो अनुदानको सन्दर्भको कुरो गर्दा यो किसिम किसिमको अनुदानको प्रावधान छ। जस्तै जुन नितान्त रूपले किसानहरूले प्राविधिक पक्षको कुरो गर्दा जस्तै हामी माछाकै भयो, चाहे गाई भैँसीको भयो, चाहे धानकै भयो, चाहे तरकारीकै भयो, किसानलाई यदि प्राविधिक पक्षहरू चाहिएको छ भने निःशुल्क हुन्छ। जस्तै तालिम दिनु पर्यो भने या किसानलाई शैक्षिक किसिमको कार्यक्रमहरू गर्नु पर्यो भने, जस्तै एउटा कुनै किसानकै खेतमा गएर कुनै डेमो चलाउनु पर्यो भने, अर्थात् त्यसलाई हामी प्रदर्शन भन्छौँ। विभिन्न किसिमको प्रदर्शनहरू हुन्छ, नतिजा प्रदर्शन हुन्छन्, उत्पादन प्रदर्शन हुन्छन्, त्यो पोखरीमा जुनसुकै बाली वस्तुहरूमा त्यो हुन्छ। र त्यसका अलावा किसानलाई विभिन्न किसिमको प्रविधिजन्य चिजहरू सिकाउने, जस्तै त्यो यान्त्रिकरणको सन्दर्भमा हुन सक्छन्, बिउ बिजनको सन्दर्भमा हुन सक्छ, मल खादको सन्दर्भमा हुन सक्छ, सिँचाइको सन्दर्भमा हुन सक्छ, रोग किरा व्यवस्थापनको सन्दर्भमा हुन सक्छ। यी कुराहरूको सन्दर्भमा हामी नितान्त 100% नै यस फ्री हुन्छ प्राविधिक सरसल्लाह अनुसार। रह्यो कुरो अनुदानको सन्दर्भमा, अनुदानको लागि यो फरक फरक छ। जस्तै कुनै चिजमा सिँचाइमा 50% देखि लिएर 85% सम्म अनुदान दिने व्यवस्था छ। त्यस्तै उत्पादन भइसकेपछि जसलाई हामी पोस्ट हार्भेस्टका क्रियाकलापहरू भन्छौँ, जस्तै ढुवानीका साधनहरू भयो, चाहे उत्पादन भइसकेको माछालाई बजारीकरण गर्नुपर्ने अवस्था भयो, यस्ता यस्तामा अलिकति 85% सम्म दिने प्रावधान हुँदाहुँदै पनि 85% दिँदाखेरि अलि धेरै जुन कभरेज हुनुपर्ने हो किसानलाई अलिकति गाह्रो हुन्छ समेट्न। यसकारण हामी आफ्नै हिसाबले पनि त्यसलाई 50% 60% सम्म पारेर अति ताकि हाम्रो कभरेज बढोस्, हाम्रो कार्यक्रमको कभरेज बढोस्, किनकि किसानको माग पनि धेरै हुन्छन्। त्यो हिसाबले हामी अगाडि बढ्दै आएको र बढ्दै गरेको अवस्था छ। अब 2073 साल 73-74 सालदेखि माछा सुपर जोनको रूपमा लागू भए पश्चात माछाको उत्पादन बढेको छ, उत्पादकत्व बढेको छ, जलाशय क्षेत्र बढेको छ। यहाँको नेपाली उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूको माछाको खान दर बढेको छ। जस्तै पहिला पहिला प्रति व्यक्ति 2.5 केजी प्रति सालको दरले थियो भने अहिले त्यो 3 3.5 केजीसम्म पुग्दै गरेको अवस्था छ। यो अवस्थामा किसानहरूले भोग्दै आएको समस्याहरू समाधानका लागि नेपाल सरकार राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाले उहाँहरूको मागकै आधारमा पोखरी व्यवस्थापनको पक्षमा कुरा गरेको छ, ढल्टा व्यवस्थापनको सन्दर्भमा कुरा गरेको छन्, बजार व्यवस्थापनको लागि विभिन्न किसिमको आइस प्लान्टहरू बनाइदिएर 5-7 वटा आइस प्लान्ट बनेको छ हाम्रो परियोजनाको कार्यक्रमको तर्फबाट। त्यो आइस प्लान्टले के गरेको छ भने छडी माछा ढुवानीमा हामीलाई सहयोग पुगेको छ। छडी माछा भनेको सानो सानो, त्यो हाम्रो बक्सामा राखेर त्यो समयमा आइस राखेर हामी पर परसम्म टाढा टाढासम्म ढुवानी गर्दा हाम्रो सुरक्षित अवस्थामा माछा हाम्रो ढुवानी गर्न अवस्था आउँछन्। यसकारण हाम्रो ढुवानी साधनको रूपमा हामी त्यो आइस प्लान्टबाट आइस राखेर हामी माछा पुर्याउँदै गरेको अवस्था छ। जिउँदो माछा सप्लाईको लागि विभिन्न किसिमको साधनहरू, ढुवानीका साधनहरू भयो, बक्साहरू भयो, अक्सिमिटरहरू भयो, यी यस्ता उपकरणहरू, यस्ता सामग्रीहरू हामी सहयोग गरेका छौँ। समग्रमा जिउँदो माछामा हाम्रो जोड छ, सुक्टी माछा भयो, यिनीहरू हाम्रो मुख्य सम्भावनाका विषयहरू, समाधानका विषयहरू।
बाराको माछा सुपर जोनले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। सही नीति, समयमै सहयोग र किसानको मेहनत मिलेमा कृषि क्षेत्रले ठूलो परिवर्तन ल्याउन सक्छ। यहाँको माछा पालन केवल उत्पादनको कथा होइन, यो आत्मनिर्भरता, सम्मान र सम्भावनाको कथा हो। बाराका पोखरीहरूमा हुर्किरहेका माछा पानीसँगै पसिनाले हुर्किएका हुन्। यी माछा किसानका सपना, सङ्घर्ष र आशाका प्रतीक हुन्। आज बारामा देखिएको समृद्धि कुनै संयोग होइन, यो निरन्तर श्रम, योजनाबद्ध विकास र सामूहिक प्रयासको परिणाम हो। अन्ततः भन्न सकिन्छ, बाराको माछा केवल बजारमा बेचिने उत्पादन होइन, यो किसानको जीवन परिवर्तन गर्ने माध्यम हो। यो नेपालमा कृषि सम्भावनाको उदाहरण हो र यो भविष्यप्रति भरोसा जगाउने एउटा सत्य कथा हो। बारा जिल्लाका किसानको मेहनतले बारा जिल्ला मात्र होइन, देशको आर्थिक स्थितिलाई पनि माथि उठाउन सक्छ। यसको सन्देश यो रिपोर्टले पनि प्रष्ट पारेको छ। हवस् त, आगामी अङ्कमा हामी यस्तै सकारात्मक ऊर्जा दिने सामग्रीहरू पस्कनेछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।